यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। शीर्ष नेताबीच सहमति जुट्न नसकेपछि नेकपा सचिवालयको बैठक पुनः स्थगित। आलोपालोको विषयले नेकपा भित्र तरंग।
लोकसेवा आयोगले प्रकाशित गरेको विज्ञापन विरुद्ध सदन र सडकबाटै विरोध, संविधान विपरीत भएको भन्दै सच्याउन माग।
मनाङमा यस वर्ष यार्सा संकलनमा कमी। अपेक्षा गरे भन्दा कम यार्सा भेटिएपछि संकलकहरू निराश।
एक दिवसीय विश्वकप क्रिकेटमा पाकिस्तानद्वारा इङ्ल्यान्ड सामु 349 रनको लक्ष्य प्रस्तुत, इङ्ल्यान्ड जवाफी ब्याटिङमा।
र अरुणाचलको मेचुका लागि उडेको भारतीय वायुसेनाको जहाज सम्पर्कविहीन। जहाजमा 8 चालक दलका सदस्यसहित 13 जना सवार।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष ग्वाटेमाला, बेल्जियम, इरान र अजरबैजानका गैर आवासीय राजदूतहरूले आआफ्नो ओहदाका प्रमाणपत्र पेश गर्नुभएको छ। आज राष्ट्रपति भवन शीतल निवासमा एक समारोहका बीच नेपालका लागि ग्वाटेमालाका गैर आवासीय राजदूत गियोवान्नी रिने कास्टिलो पोलान्सो, बेल्जियमका गैर आवासीय राजदूत फ्रान्कोइस डेलहाई, इरानका गैर आवासीय राजदूत अली चेगेनी र अजरबैजानका गैर आवासीय राजदूत अशरफ शेखलीवले आआफ्नो ओहदाको प्रमाणपत्र पेश गर्नुभएको हो। नवनियुक्त राजदूतहरूलाई होटेल साङ्ग्रिलाबाट राष्ट्रपति भवन शीतल निवाससम्म बग्गीमा सवार गराइएको थियो। यसैबीच राष्ट्रपति भण्डारीले थाइल्याण्डका लागि नेपाली राजदूत गणेश प्रसाद ढकाललाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको छ। समारोहमा परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली, नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरूको उपस्थिति रहेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक पुनः स्थगित भएको छ। गत जेठ 2 गतेदेखि बस्ने बताइए पनि तयारी नपुगेको भन्दै आजको बैठक पनि स्थगित भएको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। पोलिट ब्युरो गठन, संगठन निर्माण, जिम्मेवारी बाँडफाँड लगायतका विषयमा छलफल गर्न बैठक बोलाइएको थियो, तर शीर्षस्थ नेताहरू बीचको अनौपचारिक छलफलमा सहमति नजुट्दा बैठक स्थगित गर्नु परेको नेकपाका नेताहरूले बताएका छन्। साथै आलोपालो नेतृत्व गर्ने विषयले नेताहरूबीच तरंग ल्याएको हुँदा त्यसको प्रभाव सचिवालयमा समेत परेको उनीहरू बताउँछन्। बैठक मंगलबारका लागि पुनः बोलाइएको छ। लोकसेवा आयोगले देशभर नै कर्मचारी पदपूर्तिका लागि विज्ञापन आह्वान गरेपछि सदन र सडकमा विरोध सुरु भएको छ। आयोगले संविधान विपरीत कर्मचारी पदपूर्तिको आह्वान गरेको भन्दै सांसद र आयोगका पदाधिकारीले तत्काल सच्याउनु पर्ने माग राखेका हुन्।
लोकसेवा आयोगले कर्मचारी पदपूर्तिका लागि आह्वान गरेको विज्ञापनमा संसदीय समितिका सदस्यहरूले आपत्ति जनाएका छन्। विज्ञापनले संविधानको मर्म र भावनाको ख्याल नगरेको भन्दै सांसदहरूले विज्ञापन सच्याउनु पर्ने माग राखेका हुन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा सांसदहरूले संघीयता समाप्त पार्ने षड्यन्त्र अनुसार सरकार र आयोगको मिल्योमातोमा संविधान विपरीत विज्ञापन आह्वान गरिएको बताएका हुन्।
यो संविधान समाप्त पार्ने र अधिनायकवाद लाउनेको प्रक्रिया हो, त्यसको साक्षी किनारा एज ए जनताको प्रतिनिधि, एज एउटा पढे लेखेको कारणले म हुन सक्दैन। त्यसकारण अविलम्बे म सभापतिसँग माग छ कि यो विज्ञापन रोकियोस्।
त्यहाँ त्रुटि भएको हो र त्यहाँ यसलाई सच्याउनु पर्छ र यो विज्ञापनलाई पुनः यसलाई रोकेर पुनः यसलाई सच्याएर समावेशिताको सिद्धान्तमा अगाडि बढाउनु पर्छ।
सदस्यहरूको आपत्तिपछि लोकसेवा आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीले संविधानले गरेको व्यवस्था, कर्मचारी समायोजन ऐन 2075 मा भएको व्यवस्था र कानुन बमोजिम आयोगले विज्ञापन आह्वान गरेको प्रश्न पार्नुभयो।
लाखौँ लाख युवालाई असर पर्ने काम चाहिँ कि चाँडै निर्णय लिऊ कि हामीलाई गो अहेड भन्ने, तपाईँलाई जे लाग्छ त्यही गर्नुहोस् भन्ने कि होइन भने हामीलाई तपाईँले गरेको चित्त बुझेन, यसलाई हामी ऐन संशोधन गर्छौँ र रद्द गरिदिनुहोस् भन्ने जुन पनि हामीलाई आवश्यक छ।
आयोगले जेठ 15 गते 9161 पदका लागि आह्वान गरेको विज्ञापन संविधानले प्रत्याभूत गरेको समावेशी समानुपातिक सिद्धान्त अनुसार नभएको भन्दै सांसदहरूले विरोध जनाएका हुन्।
विज्ञापनको विरोधमा लोकसेवा संयुक्त संघर्ष समितिले आइतबार काठमाडौँमा प्रदर्शन समेत गरेको थियो। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
प्रदेश 2 सरकार केन्द्र सरकारप्रति रुष्ट देखिएको छ। भौतिक संरचना र कर्मचारी अभावले विनियोजित बजेटले प्रतिफल दिन नसकेको भन्दै प्रदेश 2ले केन्द्र सरकारको ध्यानाकर्षण गराएको छ।
जनता टेलिभिजनले सातै प्रदेशका सात सरकारसम्म पुगेर सञ्चालन गरिरहेको पूर्व बजेट छलफल अन्तर्गत सोमबार प्रदेश 2मा कार्यक्रम सम्पन्न गरेको छ। छलफलमा प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले भौतिक संरचना र कर्मचारी अभावले चालु आर्थिक वर्षको बजेटले चाहे अनुरूप प्रतिफल दिन नसकेको जिकिर गर्नुभयो। राउतले सङ्घबाट पठाएको कर्मचारी नआए प्रदेशले नै नियुक्ति गर्ने चेतावनी दिनुभयो।
अब सधैँभरि सङ्घतिर हात फैलाउने क्रममा छैनौँ। म भन्छु कि आउने दिनमा हामी प्रदेश निजामती सेवा गठन भइसकेपछि प्रमुख सचिव समेतलाई नियुक्ति गर्ने हामी चाहिँ प्रोभिजन राखेर अगाडि बढिराखेका छौँ।
राउतले आगामी बजेटदेखि 1 करोडभन्दा तलका कुनै पनि परियोजना प्रदेश सरकारले सञ्चालन नगर्ने पनि बताउनुभयो। प्रदेश अर्थमन्त्री विजय कुमार यादवले बजेट सदुपयोगमा प्रदेश सरकार सक्षम रहेको दावी गर्नुभयो।
कर्मचारी समायोजन हुँदैछ, आउँछन्, काम हुन्छन् र बजेट खर्चको लागि सहीमा प्रदेश सरकारको 3 महिनाभन्दा बाँकीको ड्युटी छैन। त्यसपछि हामीहरू एक प्रदेशदेखि अर्को प्रदेशमा घुम्ने काम मात्रै हुन्छ हाम्रो।
कार्यक्रममा सहभागीले केन्द्र सरकारले नै प्रदेश र स्थानीय सरकारलाई हेपेको आरोप लगाएका छन्।
समग्रमे कहक चाही तऽ हम सूर्यके बात उठेलियै, शिक्षामे नीक जाकी व्यवस्थापन करऽके, तहिना स्वास्थ्यके बात, सिंचाईके बात, कृषिके, उद्योग, पर्यटन, पूर्वाधारके बात ये सब छै। एहिमे बजट सब नीक जाकी एलोकेटेड कयल जाय।
केंद्रो सरकार के बजट देखलिए, पुरने बजट के निरंतरता छै, तेते नव बात हमरा नहीं बुझाले जे आवश्यक बात सब छूटल छै।
अहिले बजेट पठाएर त के गर्न खोजेको हो? काम गर्ने स्थिति छैन। ठाउँ ठाउँमा प्रत्यक्ष डाइरेक्ट बजेट पठाइएको छ। यो के छ भने मुख्यमन्त्रीजी, वास्तवमा यो हाँस्ने अवस्था छैन, चिन्ताजनक अवस्था छ।
हामीले 50 लाख छुट्याएको छौँ, तर हामीले त्यो कार्यान्वयन गर्न सकेको छैनौँ, किनभने हामीसँग समन्वय गर्ने व्यक्ति छैन। हाम्रो आउने कर्मचारीलाई हामीले कुरा राख्दा ए यो त झन्झटिलो काम छ, यो गर्न सकिँदैन भन्नुहुन्छ।
जनता टेलिभिजनले गत शुक्रबारबाट सुरु गरेको पूर्व बजेट छलफल कार्यक्रम मंगलबार सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा सञ्चालन हुनेछ। हरिशरण नेउपाने, काठमाडौँ।
नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले सरकारले हालै सार्वजनिक गरेको बजेट विकासमुखी नभई वितरणमुखी भएको बताउनु भएको छ। नेपाल प्रेस युनियन पाल्पा शाखाले आज तानसेनमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा प्रवक्ता शर्माले 70% बजेट चालु खर्चमा, 30% बजेट मात्रै विकास खर्चमा विनियोजन गरेको भन्दै सरकारले जनहित भन्दा पनि आफूहित बजेट ल्याएको टिप्पणी गर्नुभयो। प्रवक्ता शर्माले अहिलेको बजेटले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूको तलब बढाएर गलत गरेको जिकिर गर्नुभयो।
बेला बढ्नुपर्ने कारण के छ? अरूको आफ्नो ठाउँमा हो। राष्ट्रपतिज्यूलाई अहिले 1,27,000-28 हजारबाट 1,70,000तिर पुर्याउनु पर्ने कारण के छ? मन्त्रीजीहरूलाई बढाउनु पर्ने कारण के छ? नागरिकको बिचमा गर्ने भनेको कुराहरूलाई क्रमशः गर्न सक्नको लागि हतारो केही थिएन। त्यसैले यो बजेट बनाउने सन्दर्भमा कमजोरी भएको छ।
सरकारले नेपाललाई अन्य कम्युनिस्ट मुलुक उत्तर कोरिया, भियतनाम जस्तै एकतन्त्रीय निरङ्कुश शासनको दिवा सपना बोकेर प्रेस स्वतन्त्रता, मानव अधिकार, न्यायालयमाथि नियन्त्रण गरी खुला र स्वतन्त्र समाजलाई बन्द गर्न प्रयत्नशील रहेको आरोप लगाउनुभयो। आइतबार बेलुकी सोलुखुम्बुको महाकुलुङ गाउँपालिका 3 मा रहेको छेसकाम प्रहरी चौकीमा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले आक्रमण प्रयास गरेको समाचार चर्चामा रह्यो। विप्लवको पार्टीले सुरक्षाकर्मीलाई आक्रमण गरेको समाचार निराधार भएको प्रहरी प्रवक्ता विश्वराज पोखरेलको भनाइ छ।
अहिले विभिन्न मिडियामा सोलुखुम्बुमा चौकी आक्रमणको प्रयास भयो भनेर जुन आइराखेको छ, त्यस सम्बन्धमा मैले पनि सत्य तथ्य बुझ्नको लागि भर्खरै केही समय अगाडि जिल्ला प्रहरी प्रमुखसँग कुरा गर्दाखेरि त्यस्तो काहीँ केही पनि छैन र मैले उहाँलाई सोधेँ, चौकी आक्रमणको प्रयास सम्बन्धमा विभिन्न मिडियाले लेखेको कहाँबाट कुन न्युजको स्रोतको आधार हो भन्ने सम्बन्धमा चाहिँ मैले जिज्ञासा राखेको थिएँ। तर अहिले पनि सोलुखुम्बुका प्रहरी प्रमुख ड्युटीमै हुनुहुन्छ, बाहिर सर्च अभियानमा लागिराख्नु भएको छ र अहिले त्यहाँ कहीँ पनि एट्याकको प्रयास भएको र एट्याक भएको भन्ने कुरो आएको छैन। र मैले धेरै मिडियालाई भनि पनि सकेको छु, यदि प्रयास भएको भए चौकीमा आगजनी हुन सक्थ्यो, चौकीमा फायरिङ हुन सक्थ्यो, चौकीमा विस्फोटन हुन सक्थ्यो। त्यो केही चिज नभइकन के को आधारमा हामीले प्रयास भयो भनेर भन्ने? त्यसैले यो आधिकारिक रूपमा मलाई यस सम्बन्धमा चाहिँ कुनै कुराको जानकारी छैन। अहिले पनि प्रहरीहरू त्यही चौकीमा बसेर काम गरिराखेका छन्, प्रहरीहरू ती नै छन्। अब यो तपाईँहरूले भन्नुभएको जस्तो सूचना को भेरिफाई गर्दाखेरि जिल्ला प्रहरी प्रमुखबाट त्यस सम्बन्धमा त्यो घटना भएको भन्ने कुरा कहीँबाट पुष्टि हुन आएको छैन। अहिले पहाडी जिल्लाहरूमा हाम्रो सुरक्षा व्यवस्थालाई मजबुत बनाउने काम हामीले गरिराखेका छौँ। त्यसको लागि नियमित रूपमा खटिने दैनिक क्रियाकलापमा संलग्न प्रहरी बाहेक थप मद्दत माग भएको जिल्लाहरूलाई हामीले थप मद्दत दिएर सर्चको कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ।
बुढीगण्डकी जलविद्युत आयोजना प्रभावितले मुआवजा तत्काल उपलब्ध गराउन सरकारलाई दबाव दिएका छन्। बुढीगण्डकी प्रभावित आरुघाट, खहरी लगायतका क्षेत्रमा तत्काल मुआवजा वितरण गर्न सरकारलाई दबाव दिइएको हो। संघीय संसदको राष्ट्रिय सरोकार तथा समन्वय समितिले आज काठमाडौँमा आयोजित कार्यक्रममा आयोजना सरकार सरोकार समितिका संयोजक हरिराम ढकालले आयोजनाले जग्गाको मुआवजा वितरण तत्काल नगरे सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी दिनुभयो।
बनाउनुपर्छ, देशको मेरुदण्ड हो त्यो भन्ने हामीले बुझेका थियौँ। त्यसै अनुरूप पहल कदमी गर्दाखेरि यो आयोजना नबनाउने तपाईँहरू सरकारमा रहेका प्रधानमन्त्री लगायत जो हुनुहुन्छ, तपाईँहरू के अरे मन्त्रालय लगायत सबै तपाईँहरू दोषी हुनुहुन्छ। यसको निकास छिटोभन्दा छिटो जनताले चाहन्छ। यदि होइन भने हामी अब यो 1200 मेगावाटभन्दा तल बन्छ, बजार क्षेत्रको मुआवजा तोकिँदैन, हाम्रा समस्याहरू समाधान हुँदैन भने हामी पनि ठोस रूपले आन्दोलनसहित बुढी गण्डकी तपाईँहरूले जनतालाई लगानी गरिसक्नुभएको छ, हामी त्यसको प्रतिकार गर्छौँ।
कार्यक्रममा कंग्रेस नेता सुरेन्द्र राज पाण्डेले बुढी गण्डकीको काम स्वदेशी लगानीमा बनाउन नचाहेको भन्दै सरकारको चर्को आलोचना गर्नुभएको थियो।
किन नेपालले आफ्नै लगानीबाट यो प्रोजेक्ट चाहिँ बनाउन चाहँदैन र गेजुवालाई नै दिनुपर्ने कारण चाहिँ के छ र त्यो दिनको लागि इपिसिएम मोडलमा चाहिँ नि हाम्रो प्रोक्योरमेन्ट एक्टले पनि मिल्दैन भने किन सरकार चाहिँ त्यहाँ दिनु खोज्दैछ?
उता ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले भने आगामी आर्थिक वर्षभित्र सम्पन्न हुने गरी मुआवजा वितरण गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री पुनले स्थानीय नापी विभागमा कर्मचारी नभएका कारण मुआवजा वितरणको काममा ढिलाइ भएको जिकिर गर्नुभयो।
र अनि अरू यसमा चाहिँ यहाँहरूले राख्नुभएको जस्तै कर्मचारीको अभाव, मालपोत कार्यालय, नापी कार्यालयमा कर्मचारी अभावबारे म आफै पनि भूमि सुधार मन्त्रीसँग कुरो गरेको छु। त्यहाँ कुरो गर्दा उहाँहरूले सकेसम्म जनशक्ति अहिलेको पुनर्संरचनाको सिलसिलामा तिनै तहमा कर्मचारी पठाउने अलि चापहरू त छ, तैपनि त्यहाँ काम रोक्न हामी अभाव हुन दिँदैनौँ भन्नुभएको छ। त्यो प्रतिबद्धता पनि म यहाँ राख्न चाहन्छु।
सरकारले आयोजना राजनीतिक सहमतिको आधारमै मोडालिटी बनाएर अघि बढ्ने बताएको छ। करिब 2 खर्ब 90 अर्ब लागत अनुमान गरिएको आयोजना नेपालको राष्ट्रिय गौरवको आयोजना पनि हो। गोर्खा भूतपूर्व सैनिक संघ गेसोले प्रधानमन्त्रीको आसन्न बेलायत भ्रमणमा बेलायती सरकारसँग आफ्ना समस्या राखिदिन माग गरेका छन्। बेलायत सरकारले गोर्खा सैनिकमाथिको विभेद जारी राखेको र आफूहरूले पेन्सन तत्कालै पाउनुपर्ने व्यवस्था मिलाउन माग गरेका हुन्। आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा संघले पेन्सन र सुविधा वृद्धिका विषयमा बेलायत सरकारसँग संवादको माग राखेका हुन्।
साथ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आसन्न बेलायत जोडिएर भ्रमणमा पनि यो विषय गम्भीरताका साथ तोक्ने हाम्रो गहिरो विश्वास छ। प्रधानमन्त्रीज्यूको बेलायत भ्रमण गोर्खाहरूको निम्ति ऐतिहासिक महत्त्वको रहने हाम्रो आशा रहेको छ।
गोर्खा भर्ती विरुद्ध अभियान गोर्खा ट्रेनिङ बन्दका लागि पत्रचार, ब्रिटिश गोर्खा क्याम्पमा तालाबन्दी, बेग्लै गोर्खा राज्यको माग, सधैँका लागि वार्ता भङ्ग गर्ने, भूमिगत हुने र बेलायत भ्रमणमा प्रधानमन्त्रीलाई कालो झण्डा देखाउने जस्ता विषयमा आफूहरूको समर्थन नरहेको गेसोले बताएको छ। नेपालमा विज्ञान तथा प्रविधि क्षेत्रको विकासमा सहयोग पुर्याउने उद्देश्यले जेठ 23 गते अन्तर्राष्ट्रिय युवा वैज्ञानिक सम्मेलन हुने भएको छ। युवा वैज्ञानिकहरूलाई थप प्रोत्साहनको वातावरण सृजना गर्न वैज्ञानिकहरूले गरेको खोज, अध्ययन र अनुसन्धानलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन सम्मेलन गर्न लागेको आज काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी गराइएको हो। सम्मेलन विज्ञान तथा प्रविधि क्षेत्रमा विकास गर्नेमा कोशे ढुङ्गा साबित हुने आयोजकको भनाइ छ।
दक्षिण एसियाली वैज्ञानिकहरूको बीचमा, नेपाली वैज्ञानिक र दक्षिण एसियाली वैज्ञानिकको बीचमा अनुभव सेयर गर्ने कुरा पनि हामी गर्न चाहन्छौँ र यो सबै गरिसकेपछि एउटा दृष्टिकोण बनोस्, एउटा धारणा बनोस्, एउटा डकुमेन्ट बनोस् र हामीले आगामी दिनमा त्यहाँ आधारित भएर।
सम्मेलनमा बंगलादेश, भुटान, भारत, पाकिस्तान, श्रीलंका, जर्मनी, बेलायत, चीन, फिनल्यान्ड र नेपालसहित 10 राष्ट्रका वैज्ञानिकहरूले कार्यपत्र प्रस्तुत गर्नेछन्। सहभागी राष्ट्रका वैज्ञानिकहरूले गरेका अध्ययन र अनुसन्धानका विषयमा पनि सम्मेलनमा छलफल हुनेछ।
रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले ज्येष्ठ नागरिकलाई घर घरमा पुगेर स्वास्थ्य सेवा दिन सुरु गरेको छ। विशेषज्ञ चिकित्सकको टोली सहित सिद्धार्थनगर नगरपालिकाले घर घरमा पुगेर ज्येष्ठ नागरिकलाई स्वास्थ्य सेवा दिन सुरु गरेको हो। नगरभित्र बसोबास गर्ने 85 वर्ष पुगेका ज्येष्ठ नागरिकको सम्मान गर्ने र उनीहरूको स्वास्थ्य उपचारमा सहयोग पुर्याउने उद्देश्यसहित सेवा सुरु गरिएको हो।
घर घरमा गएर हामीले त्यो स्वास्थ्य परीक्षण कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। वास्तवमा वृद्ध वृद्धाहरूको सम्मानको लागि हामीले यो कन्सेप्ट ल्याएको।
नगरपालिकाले थालेको ज्येष्ठ नागरिक उपचार सेवामा भैरहवाको युनिभर्सल मेडिकल कलेजले प्राविधिक सहयोग गरेको छ। पहिलो दिन सोमबार नगरको ओडा नम्बर 2, 10 र 11 का 187 जना ज्येष्ठ नागरिक मध्ये 20 जनाको स्वास्थ्य जाँच गरिएको छ।
र डायस्टोलिक 80 भन्दा कम या 80 सम्म भएको चाहिँ देखेको छ। र त्यस्तोबाट चाहिँ एकचोटिमा मात्रै यिनीहरूलाई प्रेसर छ भनेर भन्न सकिँदैन। त्यसको लागि 2-3 चोटिसम्म प्रेसरको जाँच रेगुलरली गरिराख्नुपर्ने हुन्छ।
समस्या देखिएका ज्येष्ठ नागरिकलाई निशुल्क औषधि समेत वितरण गरिएको छ। उपचारमा थप सहयोग पुगोस् भनेर नगद 3500 समेत सहयोग गरिएको छ। चेक जाँचका क्रममा थप उपचार गर्नुपर्ने भए ज्येष्ठ नागरिकलाई भैरहवा मेडिकल कलेजमा 20% छुटमा उपचार गरिने व्यवस्था मिलाइएको नगरपालिकाले जनाएको छ। हिमाली जिल्ला मनाङमा यस वर्ष यार्सा गुम्बा सङ्कलनमा निकै कमी आएको छ। विगतका वर्षहरूको तुलनामा यस वर्ष निकै कम यार्सा गुम्बा भेटिएपछि सङ्कलकहरू निराश भएका छन्।
हिमाली जिल्ला मनाङका उच्च लेखहरूमा यतिबेला बहुमूल्य जडीबुटी यार्सा गुम्बा खोज्नेहरूको भिड लागेको छ। मनाङसहित विभिन्न जिल्लाबाट आएका यार्सा सङ्कलकहरू अघिल्ला वर्ष जस्तो उत्साहित भने छैनन्। अघिल्ला वर्षको तुलनामा यार्सा गुम्बा सङ्कलन नभएपछि सङ्कलकहरू निराश भएका हुन्। यार्सा गुम्बा सङ्कलनका लागि मनाङ पुगेका अधिकांश सङ्कलकहरूले अपेक्षा गरेभन्दा धेरै कम यार्सा भेटिएको बताएका छन्।
हिउँ परेर अलि किरा पाउनु अलिक गाह्रो भयो। अनि कोही मान्छे त किरा नपाएर पनि फर्किसक्यो। अब हामी त पाउने कि नपाउने, अनि एक दुई तिनवटा पाउँछ कि भन्ने आशले बसिरहेको छु।
यति बेला मनाङका 20 भन्दा बढी लेकमा बहुमूल्य जडीबुटी यार्सा सङ्कलन भइरहेको छ। लेकमा यार्सा गुम्बा खोज्न मनाङसहित धादिङ, गोर्खा, लमजुङ लगायतका जिल्लाबाट सङ्कलकहरू मनाङ पुगेका छन्। यार्सा सङ्कलनका लागि पुर्जी काटे बापत तिरेको रकम समेत नउठ्ने भएपछि कतिपय यार्सा सङ्कलकहरू खाली हात फर्किन बाध्य भएका छन्।
धेरै हिउँ परेको कारणले गर्दा चिसो पनि त्यो अहिलेसम्म कुनै ठाउँमा त हिउँ पनि बिलाएको छैन। चिसो भएर किरा पनि उम्रेको छैन। त्यही भएर हामी अब यहाँ 20,000 तिरेर चाहिँ यसपालि चाहिँ एकदम गाह्रो नै भयो।
अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक क्याम्प इलाका संरक्षण कार्यालय मनाङद्वारा गठित संरक्षण क्षेत्र व्यवस्थापन समितिले यार्सा टिप्नेहरूलाई पुर्जी दिने गर्छ।
पुर्जी वापत संकलकहरूले समितिलाई 20,000 रुपैयाँ रोयल्टी तिरेका छन्। फागुनसम्मै हिमपात भइरहेकाले यस वर्ष यार्सा गुम्बा बढ्न सक्ने स्थानीयको अनुमान थियो। तर झनै यही वर्ष अघिल्लो वर्षको तुलनामा कम र गुणस्तरीय यार्सा नभेटिएको यार्सा व्यवसायीहरूले बताएका छन्।
यसपालिको यार्सा गुम्बा चाहिँ खासै राम्रो कलर पनि छैन, आर्थिक हिसाबले पनि खासै राम्रो पनि छैन। जति पनि मान्छेहरू यार्सा टिप्न आएको थिए उहाँहरूले चाहिँ यसपालि लेकमा एउटा छिरेको पुर्जीको पैसा पनि उठाउन नसकिकन उहाँहरू चाहिँ घरमा फर्किन बाध्य भएको छ।
यार्सा सङ्कलनको लागि टेन्डर प्रक्रियाबाट स्थानीय व्यवसायीहरूले जिम्मा लिने गरेका छन्। व्यवसायीहरूले टेन्डर पारेको लेखमा नियमअनुसार रकम तिरेर आवश्यक पुर्जीसहित विभिन्न जिल्लाका सङ्कलकहरू पुगेर यार्सा सङ्कलन गर्ने गर्दछन्। उनीहरूले सङ्कलन गरेको यार्सा व्यवसायीहरूले नै खरिद गर्ने गर्छन्। व्यवसायीका अनुसार 1 किलो यार्सा 11 लाखदेखि 16 लाख रुपियाँसम्म बिक्री हुन्छ। मनाङमा जेठ मसान्तसम्म यार्सा टिप्न खुला गरिएको छ। सन्देश पौडेल, मनाङ।
बजारमा यस वर्ष सिजनभन्दा अगाडि नै पाकेका आँप पाइन थालेको छ। वर्षा लागेपछि र लामो झरी परेपछि मात्र आँप खानुपर्छ भन्ने गरिन्छ, तर खडेरीका बेलामै पाकेका आँप खाँदा कतिपय मानिस बिरामी भएका छन्। पूर्ण रूपमा पकाउन योग्य नभएको आँपलाई विभिन्न खालका रसायन प्रयोग गरेर पकाउँदा बढी क्याल्सियम हुने भएकाले त्यस्ता आँपहरू खान योग्य नभएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको ठहर छ। यसैबीच हामीले सोधेका छौँ, पछिल्लो समय फलफूल तथा तरकारीमा विभिन्न खाले खाद्य पदार्थ भेटिएपछि उपभोक्तामा त्रास फैलिएको छ। डरसँगै उनीहरूले सरकारी अनुगमन प्रक्रियाप्रति आक्रोश पनि पोखेका छन्। हामीले उनीहरूलाई केही प्रश्न सोधेका थियौँ। हेरौँ उहाँहरूको अभिव्यक्ति जनताको अभिव्यक्तिमा।
के पनि छैन, सरकार यसबाट केही ध्यानै दिनुभएको छैन है। अब खानेकुरोमा हरेक कुरामा म देख्छु, सागमा, सब्जीमा, फलफुलमा, हरेक कुरामा मान्छेलाई अहिले अस्वस्थ किन छ? यो अनेक कुराको बिमारी अहिले मान्छेलाई भइसक्यो है। मान्छे स्वस्थ छैन, हस्पिटल जानु जे पनि अहिले हरेक एउटा बच्चाले सुगर पनि भइसक्यो। यो विषादी कारण मतलब सरकारले यो कुरामा केही वाच गरिरहेको छैन, मेरो विचारमा यति होला।
फलफुलमा मात्र होइन, तरकारीमा चाहिँ इन्जेक्सन हान्ने, अनेक विषादीहरू घुलनशील गनाउने, छर्कनेदेखि लिएर तपाईँको यो मासुहरूमा, माछाहरूमा विभिन्न किसिमको चाहिँ रासायनिक तत्त्वहरू राखेर स्थायी चिरस्थायी बनाउने, धेरै तौल भएको बनाउने, गुणस्तर जस्तो देखिने, नक्कली एपियरेन्स देखाउने यस्तो खालको चाहिँ हाम्रो कहाँ छ। जो हाम्रो मित्र राष्ट्रहरूदेखि लिएर धेरै ठाउँबाट यस्तो प्रचलन रहेको छ। विशेष गरी यो चाहिँ व्यावसायिक र व्यापारिक कामहरूमा र यसको चाहिँ निराकरण गर्नको लागि ज्यादै सूक्ष्म ढङ्गले हाम्रो सरकारी लेभलमा र स्थानीय सरकारहरू पनि सचेत भएर लाग्नुपर्छ। गुणस्तर विभागले यसो हेरेको जस्तो देखिन्छ बाहिर बाहिर, त्यतिले मात्रै पुग्दैन।
यसमा त लापरवाही त अब कसको भनेर अब सरकारले कसरी चाहिँ अब यसलाई चाहिँ भित्र्याउने ठाउँमा के के राखेको छ, सरकारले चाहिँ अलिकति ध्यान दिनुपर्ने चाहिँ सरकारले नै हो। अब उपभोक्ताले त जान्दैन, किनभने अलिकति बुझ्नेले बरु नखाउँ भन्दा त हामीले नखाँदा पनि हुन्छ, विषादी छ भने चाहिँ हामी नखाँदा पनि हुन्छ, तर केटाकेटीले अब मान्दैन, तिनीहरूको लागि बाध्य भएर लानै पर्ने हुन्छ। अनि सरकारले चाहिँ अलिकति गरेर अब नाका नाकामा यस्तो चिजहरू चाहिँ राम्रोसँगले कति विषादी मिसिएको छ, खान हुने नहुने चिजहरू चाहिँ उ गरेर पठाइदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
एनआइसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
नेपालको नम्बर 1 PPR pipe Nepal top, सब ठिकठाक।
जेठ 22 गतेदेखि काठमाडौँको भिरकुटी मण्डपमा 30औं राष्ट्रिय लघु घरेलु तथा साना औद्योगिक प्रदर्शनी हुने भएको छ। सोमबार पत्रकार सम्मेलन गरी उद्योग विभाग र नेपाल घरेलु तथा साना उद्योग महासंघको सहकार्यमा औद्योगिक प्रदर्शनी हुन लागेको जानकारी गराइएको हो। स्वदेशी लघु घरेलु तथा साना उद्योग महासंघको सहकार्यमा औद्योगिक प्रदर्शनी हुन लागेको जानकारी गराइएको हो। स्वदेशी लघु घरेलु तथा साना उद्योगद्वारा उत्पादित वस्तुहरूको बजार प्रवर्धन र निर्यातमा योगदान पुर्याउन मेला सहयोगी हुने आयोजकको दावी छ।
भन्ने कुराहरूलाई र अल्टिमेटली यो आयात प्रतिस्थापन गरेर कतिपय अवस्थामा स्वदेशी उत्पादनलाई निर्यात प्रवर्धन गर्नलाई पनि यो हाम्रो यो अहिलेको प्रदर्शनी महत्त्वपूर्ण रूपमा रहनेछ।
उद्यमीलाई प्रोत्साहन गर्दै उनीहरूको सिप, प्रविधि र उद्यमशीलता विकासमा प्रदर्शनीले सहयोग गर्ने अपेक्षा गरिएको छ।
औद्योगिक क्षेत्रको योगदान अहिले 6% को हाराहारीमा रहेकोमा त्यसको 90% र कुल निर्यातको 70% भन्दा बढी स्थान लघु घरेलु तथा साना उद्योगबाट प्राप्त हुन्छ। यो औपचारिक तथ्याङ्क मात्र हो, तर अनौपचारिक तथ्याङ्कको कुरो गर्नुपर्दा लघु उद्योगमा संलग्न थप 5 लाख परिवारको संलग्नता आय गणना गर्दा यस क्षेत्रले मुलुकको कुल ग्राह्य उत्पादनमा 15% भन्दा बढी हिस्सा ओगटेको अनुमान रहेको छ।
जेठ 26 गतेसम्म सञ्चालन हुने प्रदर्शनीमा देशभरका उद्यमीले 200 स्टल मार्फत घरेलु सामग्रीको प्रदर्शनी गर्नेछन्। प्रदर्शनीका अवसरमा देशभरका 14 उद्यमीलाई सरकारले उत्कृष्ट उद्यमी पुरस्कार प्रदान गर्ने जनाइएको छ। प्रदर्शनीको 1 करोड 50 लाखले अवलोकन गर्ने र 5 करोड रुपैयाँ भन्दा बढीको कारोबार हुने आयोजकको अनुमान छ। उद्योगीहरूले गार्मेन्ट सार्नका लागि राज्यले सुविधा दिनुपर्ने माग गरेका छन्। सोमबार काठमाडौँमा भएको अन्तर्क्रियामा उद्योग व्यवसायीले काठमाडौँ लगायत मुलुकभर छरिएर रहेका गार्मेन्टहरूलाई एकीकृत गरी विशेष क्षेत्र केन्द्र गर्नका लागि सरकारले विशेष सुविधा दिनुपर्ने बताएका हुन्।
उद्योगलाई वीरगञ्जमा ल्याउनलाई, सिफ्ट गर्नलाई हामीले ट्रान्सफर फेसिलिटिज राज्यले के दिन्छ?
राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर शङ्कर शर्माले विद्यमान अवस्थामा औद्योगिक क्षेत्रमा देखिएका समस्या, कच्चा पदार्थ तथा मेसिनरी वस्तु आयातमा करको छुट व्यवस्था सहितको नयाँ ऐन आएपछि समाधान हुने बताउनुभयो।
देखिन्छ। त्यो भनेको के हो भने अब यसलाई फेरि हामीले रिभाइभ गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराहरू हो।
उद्योग तथा आपूर्ति मन्त्रालयका सहसचिव रामचन्द्र ढकालले सरकारले विशेष आर्थिक क्षेत्रका लागि पूर्वाधार निर्माण लगायतमा काम गरिरहेको बताउनुभयो। नीति नियम सहितको आवश्यक सुविधा दिने र उद्योग स्थापनाको कामलाई सँगसँगै लैजानुपर्ने ढकालको भनाइ छ।
हामी लागेका छौँ।
सरकारले आर्थिक वर्ष 2076-77 मा औद्योगिक क्षेत्र सञ्चालन नभएका प्रदेशहरूमा कम्तीमा एक औद्योगिक क्षेत्र शीघ्र सञ्चालनमा ल्याइने बताएको छ।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा
माउन्टेन ड्यू, रेसको ठान नाम बना।
आईसीसी विश्वकप क्रिकेटमा पाकिस्तानले आयोजक इङ्ल्यान्ड सामु 349 रनको लक्ष्य प्रस्तुत गरेको छ। इङ्ल्यान्डले टस जितेर पहिले फिल्डिङ गर्ने निर्णय गरेपछि पाकिस्तान पहिले ब्याटिङ गरेको थियो। पहिलो खेलमा वेस्ट इन्डिजसँग पराजय बेहोरेको पाकिस्तानले आजको खेलमा सम्हालिएर खेलेको थियो। उसले निर्धारित ओभरमा 8 विकेटको क्षतिमा 348 रन बनाएको छ। इङ्ल्यान्डले अहिले जवाफी ब्याटिङ गरिरहेको छ। अहिले जारी खेलमा 12 ओभरमा 2 विकेटको नोक्सानीमा 79 रन बनाएर खेलिरहेको छ।
अब मौसम समाचार। आज देशभर सामान्यतया मौसम बदलिरह्यो। पूर्वी तथा मध्य पहाडी भेगका केही स्थानमा मेघगर्जनसहित वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति देशका पहाडी स्थानमा आंशिकदेखि सामान्य बदली रही पश्चिमी तथा मध्य भूभागका केही स्थानमा हावाहुरी, मेघगर्जनसहित वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा आजको डायरी।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक पुनः स्थगित भएको छ। गत जेठ 2 गतेदेखि बस्ने बताइए पनि तयारी नपुगेको भन्दै आजको बैठक पनि स्थगित भएको हो। पोलिट ब्युरो गठन, संगठन निर्माण, जिम्मेवारी बाँडफाँड लगायत विषयमा छलफल गर्न बोलाइएको बैठक स्थगित भएको हो। बैठक भोलि मंगलबारका लागि पुनः बोलाइएको छ। लोकसेवा आयोगले देशभर नै कर्मचारी पदपूर्तिका लागि विज्ञापन आह्वान गरेपछि सदन र सडकमा विरोध सुरु भएको छ। संविधान विपरीत कर्मचारी पदपूर्तिको आह्वान गरेको भन्दै सांसद र आयोगका पदाधिकारीहरूले तत्काल सच्याउनु पर्ने माग गरेका छन्। उता आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीले कर्मचारी समायोजन ऐन 2075 मा भएको व्यवस्था र कानुन बमोजिम नै विज्ञापन आह्वान गरिएको प्रश्न पार्नुभयो। जनता टेलिभिजनले सातै प्रदेशका सात सरकारसम्म पुगेर सञ्चालन गरिरहेको पूर्व बजेट छलफल अन्तर्गत आज प्रदेश 2 मा कार्यक्रम सम्पन्न भएको छ। छलफलमा प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले भौतिक संरचना र कर्मचारी अभावले चालु आर्थिक वर्षको बजेटले चाहे अनुरूप प्रतिफल दिन नसकेको जिकिर गर्नुभयो। राउतले संघबाट पठाएको कर्मचारी नआए प्रदेशले नै नियुक्ति गर्ने चेतावनी पनि दिनुभयो। प्रदेश 3 प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय पुरुष क्रिकेटको सेमिफाइनलमा प्रवेश गरेको छ। आज भएको लिग चरणको अन्तिम खेलमा सुदूरपश्चिम प्रदेशलाई 6 विकेटले पराजित गर्दै प्रदेश 3 सेमिफाइनलमा प्रवेश गरेको हो। सुदूरपश्चिमले दिएको 155 रनको सामान्य लक्ष्य प्रदेश 3ले 33 ओभर 2 बलमा मात्र 4 विकेट गुमाएर पूरा गरेको हो। भारतीय वायुसेनाको एक जहाज आज दिउँसोदेखि हराइरहेको छ। पूर्वी भारतको असमको एक सैन्य बेस क्याम्पबाट 8 जना चालक दलका सदस्य र 5 यात्रु बोकेको जहाज आज दिउँसो 1 बजेदेखि हराइरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। उक्त जहाज अरुणाञ्चलको मेचुका उपत्यकाका लागि उडेको थियो।
हवस् त, जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।